Hello everyone, welcome back to my YouTube channel. अनि साथीहरू है, मैले चाहिँ अब धेरै दिन बादमा अहिले भ्लग बनाउँदैछु हो। अलिकति बिजी भएर मैले भ्लगहरू पनि बनाएको छुइनँ अनि अलिक बिसन्चो पनि छु नि त अहिले घरि होइन, सर्दीहरू लागिरहेको छ, पुरा बिसन्चो भइरहेको छु। अनि त्यो कारणले गर्दाखेरि मैले भ्लगहरू नहालेको पनि धेरै दिन भयो। अनि आज चाहिँ बहिनी पनि आएको छ, सो त्यही भएर बुधबारे हाट जाउँ न भनेर हाट गएको हो। यहाँ न चिसो यति धेरै छ अनि टोपी पनि मैले लगाइ नै राखेको छु। अब आज चाहिँ मजाको दिन वेदर भइरहेको छ हो। अनि त्यही भएर चाहिँ आज धेरै दिन बादमा चाहिँ म पनि अब हाट जाँदैछु। अनि के कसो रहेछ हजुरहरूलाई पनि म देखाउने छु हो। अनि हेर्नुहोस्, म चाहिँ यहाँ आइपुगेँ है। अनि यहाँनिर आइपुगिरहेको छु होइन। यहाँबाट चाहिँ अब कस्तो राम्रो देख्छ चारपट्टि हो। यहाँनिर हेर्नुहोस् न, अब मैले पहिला पनि हजुरलाई देखाएको नि, यहाँबाट चाहिँ यस्तो दामी देख्दो रहेछ कञ्चनजङ्घा। हेर्नुहोस् न, कञ्चनजङ्घा चाहिँ कस्तो दामी देख्दो रहेछ कि। अनि म चाहिँ हजुरहरूलाई देखाउनु मन लाग्यो। हेर्नुहोस् है, परबाट चाहिँ अलिक सानो देख्छ हो, यहाँबाट चाहिँ धेरै ठुलो देख्दो रहेछ। यहाँ नि वारपार नै अब जो क्यामेरामा देखिरहेको छ नि, अब त्यो त्यस्तो राम्रो चाहिँ आएको छैन। सो मैले अब यहाँ आँखैबाट हेरिरहेको छु होइन, यहाँबाट मैले देखिरहेको छु। जो अब त्यस्तो खालको चाहिँ अब सायद क्यामेरामा चाहिँ क्याप्चर हुनु सकेन होला, सकेन जस्तो लाग्यो हो। किनभने अब त्यत्तिकै चाहिँ अब यस्तो दामी देखिरहेको छ। अनि बहिनी पनि यहाँ पुग्यो है। हामी चाहिँ अब दुईजना जाँदैछौँ होइन। अनि बिसन्चो भएर साथीहरू होइन, रुगामार्गी सर्दी नै हटिनु सकेन हौ। अब चिसो धेरै छ, मेरो घर पनि चिसो छ, त्यो कारणले गर्दा होला हौ बिसन्चो भइरहेको छु है। त्यही अब भ्लगहरू पनि बनाएकै छुइनँ भइ कुकुरहरू। अनि आज चाहिँ दुईजना गएको हाटमा के कसो छ हेर्नुहोस् है। बिहानै घाम पनि मजाको लागिरहेको छ हो। अस्ति यो चाहिँ यहाँ पहिरो गएको यो चाहिँ साथीहरू होइन, अस्ति नै हेर्नु न यस्तो भइरहेको रहेछ। अझैसम्म नबनाइ रहेछ हौ आमामा, पहिरो गएको त यो त सेप्टेम्बर अक्टोबर 4 तारिकको हो त हौ यो घटना त। हेर्नुहोस् है, अहिलेसम्म यत्तिकै रहेछ, केही बन्नेको पनि छैन रहेछ हो। रुखहरू पनि यत्तिकै हेर्नु न कति चाहिँ भयो अन्त। र पनि हेर्नुहोस् है, यहाँनिर कसैको आँखा परेको छैन रहेछ जस्तो लाग्यो, नजर परेको छैन रहेछ जस्तो लाग्यो यो तेर्सोमा है। सो साथीहरू हामी जाँदैछौँ, बहिनीले पनि भिडियो गर्दै जाँदैछ हो। पर हेरौँ है के कसो रहेछ। हाट आइपुगेँ साथीहरू म हो, यहाँ तल तलबाट। कसको मासु हौ बै? डर लाग्यो। अँ हो, कत्रो है। सो साथीहरू है, हाट आइपुगेँ। यी सब्जीहरूको है, यहाँनिर मजा मजाको सब्जीहरू रहेछ राम्रो। अनि मछलीहरूको त्यहाँ, माछाहरूको त्यहाँ छ है। यो त के हो, मर्चा हो कि के हो? मर्चा हो। सब्जीहरू हेरिहाल्नु। सिमल तरुलहरू पनि रहेछ है। ल जाउँ चेकमा। ए भित्र फर पो हुँदो रहेछ त है, मजाको रहेछ हौ चेकमा।
दार्जिलिङमा 200 छ।
कति अरे यहाँ? कति अरे? कति भन्नुभयो? 350। खै मैले भनेको रहेछ, खै हेरौँ खै। हो यहाँ ए हो रहेछ, दाम महँगो होला। यहाँ सोधौँ त प्राइस सोधा त किन।
भैया सेटको कति हो यो?
भैया कितना है सेट का?
सेटका कति?
ओह अम्बो देख्यो।
मैले अस्ति 500मा किनेको।
ल जाउँ होस्, महँगो भयो महँगो भयो, लान्थे 500मा दिनुहोस् भैया। दिने? ए हो।
पर्पल पनि राम्रो, यो पिङ्क राम्रो।
हाँ भैया 500मा दिने? 500मा। किन यस्तो महँगो अन्त? बे ल 600मा दिने एउटा लन्च। 550मा दिनु न अन्त। ल 600मा एउटा दिनु, ल ल्याउँछु।
यो कलर यो राम्रो रहेछ हौ। यो ग्रे, यो मा
ल निकाल्नु त, म 600मा लान्छु एउटा। हौ त्यो, हौ त्यो वाला छ।
यो छैन, बिक्री भयो।
ए अन्त यो सब साह्रो ब्राइट कलरहरू रहेछ नि त। खै निकाल्नु त हेरौँ, निकाल्नु त दुइटामा हेरौँ।
कालो र ग्रे रहेछ हौ।
त्यो कति खोला त किन खोला त हेरौँ।
तर मेरो त गोजीमा अर्कै छ,
यो या ब्ल्याक हेरौँ है दुइटामा।
ब्ल्याक र यो भन्नु न, त्यो उयो ब्राउन राम्रो थियो नि।
कस्तो ब्राउन क्या दामी थियो नि हौ।
सबै यस्तै यो कलरै चल्दैछ बेसी, सबै बिक्री भयो।
मेरो पिङ्क छ।
मटेरियल चारजना यस्तै लियो।
यसको चाहिँ गोजीमा डिजाइन छैन रहेछ नि त भैयाजी।
छैन रहेछ नि त ऊ त्यो।
यो ब्ल्याक पनि एकपल्ट खोल्नु त।
डिजाइन छैन, डिजाइन हुँदैन।
ये कितने का भैया सेट?
यो 850, 850। कुन चाहिँ यो दिउँ, पिङ्क दिउँ?
पिङ्क बेसी भयो नि त हौ, यो छ हौ बहिनीको पनि सेम छ नि त हौ।
येलो कालो लिनु न, डिजाइन नआउनु के हो त कालो?
डिजाइन छैन रहेछ, डिजाइनको त अब अलिकति कम्ती गरिदिनु।
ग्रिन रहेछ, पर्पल रहेछ,
सेम दाम हो, मेन एकै हो कि खालि यसमा डिजाइन दियो, यसमा डिजाइन दिएन।
ग्रिन पनि राम्रो रहेछ।
सो साथीहरू होइन, मैले यो सेट किनेँ, लाँदैछु है, लाँदैछु भनेको नि।
मैले त 600मा किनेको।
होइन 20 रुपियाँ पनि फर्कामा आएछ, नकराउ न, मैले अहिले फर्काइदिन्छु।
अनि साथीहरू होइन, भैयाले लास्टमा चाहिँ मलाई 500मै दियो यो सेट चाहिँ हो। अनि हजुरहरू पनि आउनुहोस् होला यहाँ बुधबारेमा है। यस्तो सेट धेरै राम्रो राम्रो रहेछ। अहिले विन्टरमा चाहिँ अब धेरै तातो पनि हुन्छ, अब पाएकै हो 500मा त।
निकाल्नु है। औ यहाँ छु, यहाँ छु किन
नानीहरूको लागि किनिदिनु पर्यो न।
स्वेटर खाले 200 में, 200 में, दामी वाला, तातो वाला। एकदम भैया, दाम कम्ती नहीं होगा, 1 रुपया कम्ती होगा, एक के दाम पर्छ ल। आइए, जैकेट खाले 300 में, जैकेट खाले 300 में, थर्मल को जैकेट खाले 300, स्वेटर हाइनिक 200, थर्मल को जैकेट खाले 300 में।
अनुहार चाहिँ निकाल्दिनँ। हेर्नु साथीहरू कस्तो दामी दामी नानीहरूको यहाँ हेर्नुहोस् न, कस्तो मन पर्यो।
नाना यो तर यो साह्रो ठुलो हुन्छ नि हौ है, त्यसलाई मलाई अन्दाजै आउँदैन नि त मेहेन्दोको।
देखाउ त त्यो अन्दाजै आउँदैन। होइन यो अलिक ठुलो हुन्छ, अहिलेको ठिकै हुन्छ हौ किन। हेर्नुहोस् न नानीहरूको कस्तो राम्रो राम्रो रहेछ यस्तो घर बस्दा लाउने है यो उयोहरू के भन्छ यो 150 अरे हौ, कस्तो मन पर्यो
मभन्दा सानो छ नानीलाई। मन पर्यो नि अब।
मलाई पनि पुरा मन पर्यो।
हेर्नु
हेर्नुहोस् साथीहरू ज्याकेटहरू पनि कस्तो दामी दामी, प्राइस चाहिँ के हो कति थाहा छैन हो। के मजाको रहेछ हौ यो, मेरो टाउको छाया यो।
हेर्नु रेड मेहेन्दोलाई हुन्थ्यो होला है, तर होइन बाजु हुँदैन त्यसलाई, बाजु कस्तो राम्रो रहेछ
वा के मजाको है। बाजु छोटो हुन्छ, लङमा हेर न के मजाको रहेछ। यो मुनिको हेर त उयो अर्को उयो येल्लो पनि कति दामी।
हेर्नु न।
कस्तो मजा मजाको हेर्नुहोस्। वा ब्लूमा हेर न किन क्या दामी है,
यो त हुन्थ्यो होला हाम्रो नानीलाई है, अब भर्खर किनिसकेँ।
कस्तो मजाको रहेछ हौ। कति थियो होला यो ज्याकेट?
कति अरे भैया? 400। कस्तो राम्रो हेर्नु, कस्तो राम्रो है।
400 त अलिकति बेसी भयो।
400 त साह्रै भयो नि हौ।
400 अरे साथीहरू। हेरिहाल्नुहोस् न ज्याकेटहरू क्या दामी दामी नानीहरूको, ठुलोहरूको पनि रहेछ यसमा, छोरीहरूको रहेछ नि त यो चाहिँ दाग रहेछ।
के के गर्छ गर्छ।
छाया आयो हौ मेरै।
यो पनि राम्रो है येल्लो।
आज चाहिँ कस्तो भिड रहेछ हो।
नाना यहाँ हेर्नु न येल्लो
हौ कस्तो मजा मजाको हेर न। यो त कस्तो दामी रहेछ हौ, येल्लो हेर
है, यो त हाम्रो नानीलाई ठिकै हुन्थ्यो मेहेन्दोलाई।
कस्तो मजाको ज्याकेट रहेछ हौ यो। हेर्नुहोस् न साथीहरू यो फ्रेमहरू कति राम्रो राम्रो यो पेन्टिङ गरेको रहेछ यसमा। यो बाहिरबाट चाहिँ उयो टालेको रहेछ हौ, यो उयोहरू चाहिँ स्टोनहरू यो टालेको रहेछ हो। कति मजाको हेर्नुहोस् नि। वा कस्तो दामीहरू यहाँ हेर्नुहोस् नि भगवान्हरूको है।
नहुने को सवाल ही नहीं है। यो 4 जोडी 100, 6 जोडी 100।
यस्तो म्याटहरू पनि रहेछ, फुट म्याटहरू है। भैया यो गमलाहरू कसरी छ हौ? यो व्हाइटहरू कसरी हो यो?
छवटाको 450,
भैया यो कति हो ढक्कन?
450 छ।
150 रुपियाँ, 150।
यो पुरा मन पर्यो।
मन पऱ्यो नि किन न लगिराख,
यो त अब
सामान के हुन्छ नि त, आफ्नो जरुरी परेको लगिराख, मन पऱ्यो नि। अब तिमी हतपत आउनु पाउँदैनौ।
पछि आउँछु होला हौ, उयसमा जाँदा लान्छु होला हौ, बहिनीको बिहामा आउँदा लान्छु, जरुरी त छैन नि त।
जब मन परेको चाहिँ लगिराख। भैया योहरू चाहिँ कसरी हो? योहरू चाहिँ यो जो हौ ऊ त्यो
सब 150, सब 150, जुनै लानु 150 दिदी,
यहाँ त मेरो हातभरि सामान भएर त हेरौँ भनेको त एकछिन। भैयाको भाँडाहरू हेर्नु न कस्तो मजा मजाको रहेछ साथीहरू, सबै
जुनै लानु 150 रुपियाँ।
होस् कुन चाहिँ लान्छु, भर्खर लुगा किनिसक्यो।
150 अरे है। यो किन यो उचाला त यो वाला यो ढप उयो जस्तो हौ त्यो हौ त्यो ढक्कन छ भैया यसको?
यो पनि राम्रो रहेछ है, स्टिलको रहेछ यो चाहिँ।
ढक्कन छैन, यसको ढक्कन छ।
ए ढक्कनै छैन रहेछ, म फेरि ढक्कन
राम्रो है,
यो लानु न,
बेकारको भाँडा।
यो राम्रो
यो ढक्कन भएको
कस्तो मजाको हेर, दुधहरू बचाउनु के केहरू सब्जीहरू काट्नु ओर्नु
है, यसको चाहिँ रहेछ।
त्यस्तो त मेरो छ।
यो राम्रो है।
खालि 150, 150, 150,
हेर्नु कराईहरू सानो सानो कस्तो मजा मजाको अन्डाहरू पकाउने हेर के मजाको,
हेर्नु नि यो कराईहरू पनि 150 है।
20 साल ग्यारेन्टी, 20 साल दिदी, पैसा रिटर्न।
सबै 150 भन्दैछ। सर्दी लागेको लु 100 अरे भित्रबाट लाउने क्लिनरहरू यहाँ यी भैयाहरूकोमा मजा मजा जाडोको साथीहरू।
यहाँ हेर्नु न, होस् म यो पछि किन्छु। आयो जाडोका साथी हो,
गरम भएर ठहरै भयो भगवान्।
खाली झालमुरी झालमुरी झालमुरी।
खै के के पनि लानु?
यता खालि झालमुरी पाउँछ।
औ जा उतै जानु, फर्किनु होला हौ। अब बेग बेसी भयो, भारी भयो।
जाउँ न परेकोमा।
लु जाउँ न, आएको बेलामा हेरिराख है। साथीहरू टन्नै किनेको छु, के के चाहिँ किनेको होला हो।
हेर्नु,
यो पनि कस्तो मजा मजाको हेर यी। हाफ चाहिँ होइन रहेछ, फुल ज्याकेट कलर हो यो किन हेर न।
हेर्नु न,
लु साथीहरू बुधबारेमा चाहिँ धेरै दामी दामी रहेछ है अहिले जाडोको लुगाफाटाहरू ज्याकेटहरू चाहिँ बहिनीले हेर्दैछ हो।
यो राम्रो है। ब्ल्याकहरू भए त व्हाइट साह्रै छिटो मैला हुन्छ नि त। यहाँ हेर्नु न, साङ्जो नाम पनि यस्तो खालको होइन।
अँ आँसुले लाउने पुै भित्रबाट तातोवाला पो रहेछ त हेर।
न मार्शल हौ
यो चाहिँ कोही नानीहरूको पनि रहेछ हौ।
नानीहरूको
यस्तो नि कत्रो नानीहरूको हौ यो, साह्रो सानो नानीहरूको रहेछ हौ सुरुवालहरू।
सुरुवाल। सुरुवाल पनि नखानु त हिँड्दा पनि त सुरुवाल थिएन कति चाहिँ किन्नु कति चाहिँ किन्नु।
पहिले त्यही लुगा भयो। त्यो चाहिँ कसरी हो? उयो नानीको लुगा हेर त।
गरम भएर ठहरै भयो। सो साथीहरू होइन, अहिले चाहिँ हामी बुधबारेबाट चाहिँ फर्किँदैछु हो।
लुगै किन्न आएको होला फेरि।
दुईजनाले चाहिँ अब ओ बहिनीको पोका हातमा हेर्नु, मेरो यहाँ हेर्नु के के चाहिँ लगिङ होला, किनभने आज चाहिँ नि हाटमा चाहिँ यति दामी दामी लुगाफाटाहरू थियो होइन। त्यो अब जस्तै अब उयोवालाई नै अब त्यो होलसेलको चाहिँ होइन है किन, त्यो अब जो उयोवालाई त्यो ट्याग भएकोवालाई, तर अब सस्तो सस्तोहरू थियो होइन। यस्तो सेटहरू किने नानीलाई आफूलाई। अनि अब त्यही भएर हेर्नु कस्तो टाइम लाग्यो। लुगाफाटाहरू फेरि कस्तो दामी दामी लिएको रहेछ आज त होइन। जे देख्यो त्यही मनपर्छ, जे देख्यो त्यही मनपर्छ हो। आज त अब पैसा चाहिँ दुईजनाले कति चाहिँ तुरिङ होला दुईजनाले, हेर्नु न पोकाहरू पनि कम्ती छैन। अनि अब चाहिँ हामी घर फर्किँदैछु दुईजना, हतार भयो। बिहान कति 8 बजी नै हामी आएको र पनि हेर्नु न यस्तो टाइम लाग्यो हो। सो साथीहरू यति भन्दा आजको मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्छ है एकछिन हजुरहरूलाई हेरेर like comment share and subscribe गरिदिनुहोस् होला।
by.
Bye bye, see in the next vlog.